नमस्कार। नेपाल आयल निगम 5971902 015971902 कार्यालय समयभित्र सम्पर्क गर्न पनि अनुरोध गर्दछु। एल.पि. ग्यासको आयात तथा बिक्री वितरण विभिन्न नियमित भइरहेको एवं आगामी दिनमा पनि निरन्तर हुँदै जाने हुँदा आम उपभोक्तालाई आवश्यकता अनुसार मात्र ग्यास खरिद गर्न एवं अनावश्यक भण्डारण नगर्न निगम हार्दिक अनुरोध गर्दछ। निगमको मासिक औसत खपत 47,000 मेट्रिक टन रहेको छ र हाल निगमको माग अनुसार नै आपूर्ति भइरहेको छ। वर्तमान आकस्मिक माग वृद्धिलाई दृष्टिगत गरी निगमले यस महिनाको आयात परिमाण समेत बढाउने व्यवस्था मिलाइसकेको छ। निगमले श्रावण महिनाको 1 देखि 18 गतेसम्म जम्मा 31,618 मेट्रिक टन आयात गरिसकेको बेहोरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। यो आयातको अध्ययन गर्दा आपूर्तिमा कुनै समस्या नरहेको हुँदा आम उपभोक्ता वर्गलाई अनावश्यक रूपमा ग्यास खरिद गरी भण्डारण नगर्न निगम हार्दिक अनुरोध गर्दछ। उद्योगीहरूले समेत काठमाडौँ उपत्यकाको ग्यासको मागलाई मध्यनजर गर्दै उपभोक्ताको सहजताको लागि आफ्ना उद्योगहरूको परिसरबाट समेत ग्यासको बिक्री वितरणको व्यवस्था मिलाएको बेहोरा अनुरोध गर्न चाहन्छु। काठमाडौँ उपत्यका बाहिर एल.पि. ग्यासको विषयमा कुनै गुनासाहरू भएमा तपसिल बमोजिमका निगमका प्रादेशिक कार्यालयहरू, शाखा कार्यालयहरू तथा डिपो कार्यालयमा सम्पर्क गर्न हुन समेत अनुरोध गर्दछौँ। कोशी प्रादेशिक कार्यालयको लागि भीमबहादुर विश्वकर्मा, गण्डकी प्रादेशिक कार्यालय गणेश बहादुर मगर, लुम्बिनी प्रादेशिक कार्यालय अमित लोहनी, कर्णाली प्रादेशिक कार्यालय रामकुमार केएम, सुदूरपश्चिमाञ्चल प्रादेशिक कार्यालय कुम्भराज जोशी, इन्धन डिपो नेपालगञ्ज खगेन्द्र प्रसाद अधिकारी, शाखा कार्यालय झापा पुण्यप्रसाद पौडेल, इन्धन डिपो महेन्द्रनगर धनुषा रामराज सिंह, शाखा कार्यालय वीरगञ्ज काशीराम ओलीलाई यो सम्पर्क अधिकारी पनि निगमले तोकेको छ। तसर्थ आम उपभोक्ता वर्गले ग्यास सम्बन्धमा कुनै पनि गुनासो भएमा यी यहाँ विज्ञप्तिमा उल्लेख गरिएका नम्बरहरूमा सम्पर्क गर्न हुन र ग्यास नियमित आपूर्ति भइरहेको कारणले चाहिँ जुन हामीले भण्डारण गर्ने, हामी उपभोक्ताको जुन एउटा बानी छ भण्डारण गर्ने, अनावश्यक भण्डारण गर्ने, त्यो नगरिदिनु हुन पनि निगम हार्दिक अपिल गर्दछ। ग्यास आपूर्तिमा कुनै पनि समस्या छैन। यो जुन बजारमा अलिकति जुन अहिले काठमाडौँ उपत्यका लगायत देशका 5-7 वटा जिल्लामा चाहिँ अलिकति बढी जुन ग्यासको माग र आपूर्ति र मागमा जुन देखिएको खाडल छ त्यो चाहिँ हामी 7.1बाट चाहिँ 14.2 केजीमा जाँदै गर्दाखेरिको केही सिलिन्डरको रोटेसन बजारमा नमिलेको कारणले देखिन गएको हो। तसर्थ आपूर्तिमा कुनै समस्या छैन। हामी ग्यासमा लाइन बस्नुभन्दा पनि जोसँग अलरेडी ग्यास छ उहाँहरूले चाहिँ आफ्नो पालो कुर्दिनु हुन र जसलाई चाहिँ प्राथमिकता दिनुपर्ने हो ती व्यक्तिहरूलाई चाहिँ प्राथमिकता दिन हुन पनि निगम हार्दिक अनुरोध गर्दछ। हस्, धन्यवाद।
जस्तो सर, यसमा एउटा मात्रै मैले प्रश्न जोडेँ, जुन प्रत्यक्ष आफ्नो निगरानीमा नै टेकुबाट आयल निगमले अहिले ग्यास बिक्री वितरण गराइरहेको छ, उक्त ठाउँबाट चाहिँ तोकिएको समयमा कोही उपभोक्ताहरू आएर फर्किनुपर्ने अवस्था छ कि छैन त्यहाँबाट?
अब हामीले के भनेको छौँ भने 11 बजेदेखि 5 बजेभित्र भन्छ, 5 बजेभित्र चाहिँ इन्ट्री भइसकेको अवस्थामा चाहिँ त्यो उपभोक्ता फर्किनु परेको छैन। र इनकेस आजको 3 दिनको मैले डाटा भन्दैछु, हिजो पनि हामीले 340 सिलिन्डर नेपाल ग्यासको त्यहाँबाट बिक्री वितरण गर्दै गर्दा 332 सिलिन्डर मात्रै बिक्री भएको थियो र 8 सिलिन्डर बाँकी नै रहेको थियो। भनिसकेपछि जसलाई भनौँ न जुन हामीले समय तोकेको छ त्यो समयभित्र आउनुभयो भने सकभर कुनै पनि उपभोक्ता फर्किन नपरोस् भन्ने हिसाबले त्यहाँ व्यवस्था गरिएको छ। यदि कदम कदाचित चाहिँ त्यस्तो भएमा चाहिँ त्यो अघिल्लो दिन रेकर्ड राखेर सिलिन्डर उहाँहरूले त्यहीँ छोडेर जानु भए पनि हुन्छ। भोलिपल्ट ती उपभोक्ताले चाहिँ त्यहाँबाट ग्यास लिएर जान सक्नुहुन्छ।
जस्तो उपभोक्ताहरूमा अर्को चासोको विषय भनेको अब आयल निगमले भनिरहेको छ हामीसँग ग्यासको कमी छैन भनेर र टेकुबाट बिक्री वितरण गरिरहेको छ। अब हाम्रै घर छेउको अथवा हाम्रै वासस्थान छेउको डिपोमा अथवा विक्रेता कहाँ कहिलेसम्म आइपुग्छ भन्ने अर्को छ।
यस्तो यसमा म के भन्न चाहन्छु भने ग्यास दैनिक रूपमा यहाँहरूलाई जानकारी गराउँ, दैनिक रूपमा चाहिँ कुन उद्योगले कति कुन आफ्ना कुन कुन डिलर कहाँ, मानौ एउटा नेपाल ग्यासकै मैले उदाहरण दिएँ, नेपाल ग्यासको काठमाडौँ उपत्यकामा धेरै सङ्ख्यामा चाहिँ उहाँहरूको डिलरहरू रहेको छ। भनेपछि उहाँहरूले कुन सबै डिलरमा त एकै दिन त पठाउन सकिँदैन, भनेपछि पालो मिलाएर रोटेसन मिलाएर उहाँले कुन कुन डिलर कहाँ कति सङ्ख्यामा ग्यास पठाउनु भएको छ, ग्यास डिलरको नाम, सम्पर्क नम्बर र कति सङ्ख्यामा ग्यास ठेगाना र सम्पर्क नम्बर र कति सङ्ख्यामा ग्यास पठाएको छ त्यो समेत सम्बन्धित उद्योगले पनि र निगममा पठाउने गरेको छ। निगमले आफ्नो फेसबुक पेज मार्फत त्यसलाई चाहिँ सार्वजनिक गर्ने गरेको छ। सँगसँगै काठमाडौँ उपत्यकाको हकमा चाहिँ काठमाडौँ महानगरपालिकाले पनि ती डाटाहरूलाई चाहिँ तथ्याङ्कहरूलाई चाहिँ उहाँहरूको वेबसाइट मार्फत चाहिँ सार्वजनिक गर्ने गर्नुभएको छ।
जस्तो यहाँले भने जस्तो अहिले ग्यासको लागि त्यति सङ्कट अवस्था त छैन, तर पनि यस्तो अवस्थामा कहिलेकाहीँ कालो बजारी ग्यास लुकाउने अथवा आफ्नो मान्छेलाई दिने जस्ता क्रियाकलापहरू देखिन्छन्। अस्ति पनि एउटा घटना अहिले बाहिर आएको थियो। त्यस्ता घटनाहरूलाई कसरी हेरिरहेको छ आयल निगमले र कारवाहीको बाटो कहाँसम्म पुगिरहेको छ? निर्ममतापूर्वक कारवाही भइरहेको छ कि छैन?
हजुर, हामी कहाँ गुनासो आएको खण्डमा चाहिँ हामीले तत्काल सम्बन्धित निकायलाई खबर गरेर हाम्रै टोली पनि त्यसपछि वाणिज्य विभागको टोलीसँग पनि हाम्रा कर्मचारीहरू ती अनुगमनमा गएका छन् र जिल्ला प्रशासनको टोलीमा पनि निगमको प्रतिनिधि, अधिकृत प्रतिनिधि अनुगमनमा जानुभएको छ। त्यो हेर्दाखेरि चाहिँ ग्यास जुन यहाँले भने जस्तै डिलर कहाँ नआएको होइन, ग्यास चाहिँ गएको छ, तर त्यहाँको माग नै यति छ कि डिलर कहाँ जाने र तत्कालै चाहिँ त्यो वितरण गरेर सकिने। त्यो सकिनु त्यसमा पनि म के भन्न चाहन्छु भने विक्रेताहरूलाई यहाँहरूले नम्बर नोट, यहाँले बिक्री वितरण गर्ने जुन विगतमा गर्नुभएको छ त्यो त यहाँहरूलाई जानकारी नै छ, कुन उपभोक्ताले तपाईँ कहाँ खरिद गर्नुहुन्थ्यो भनेपछि आज त्यही घरबाट चाहिँ एउटा सिलिन्डर किनेर लगेको छ भने भोलिपल्ट अथवा पर्सिपल्ट यदि त्यही सिलिन्डर त्यही घरको चाहिँ अथवा त्यही उपभोक्ताको सिलिन्डर लाइनमा छ भने त्यसलाई चाहिँ 2-4 दिन होल्ड गरेर जसलाई चाहिँ तत्काल आवश्यक छ उहाँलाई चाहिँ प्राथमिकता दिनुभयो भने यो समस्या, अहिलेको समस्या चाहिँ सहजै रूपमा चाहिँ हामी एकदम कम समयमा चाहिँ सहजीकरण गर्न सक्छौँ।
प्रधानमन्त्री कार्यालयदेखि उद्योग मन्त्रालय र आयल निगमको समन्वय चाहिँ यो अवस्थामा कसरी भइरहेको छ?
अब यहाँलाई जानकारी गरौँ, आज पनि संसदीय समितिमा पनि यस विषयमा
हो,
भनौँ न त्यहाँ हामीले जानकारी गराएका थियौँ। मान्यज्यूहरूको प्रश्नको उत्तर चाहिँ नेपाल आयल निगम, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट पनि सचिवले, मन्त्रीज्यूले राख्नुभयो र त्यस्तै त्यस लगत्तै प्रधानमन्त्री कार्यालय मुख्य सचिवज्यूको संयोजकत्वमा बैठक डाकिएको थियो।
उत्तर
त्यहाँ हामी उपस्थित भएर अहिलेको जुन अवस्था छ त्यो बारेमा हामीले जानकारी गरायौँ र उहाँहरूले पनि के निर्देशमा भने जुन ग्यासको बिक्री अहिले जुन आइरहेको परिमाण के छ, बजारको अवस्था के छ, ती बारेमा हामीले जानकारी गरायौँ। गराइसके पश्चात चाहिँ उद्योगीहरूको पनि केही समस्या छ कि उद्योगीहरूले पनि आफ्नो तर्फबाट त्यहाँ कुरा राख्नुभयो। समग्रमा के आयो भन्दाखेरि ग्यास आपूर्ति बाटोमा चाहिँ समस्या होइन कि हाम्रो जुन यो ग्याप देखियो बजारमा चाहिँ भनौँ न आपूर्ति र वितरणको खाडल जुन देखियो त्यो खाडल पूर्तिको कारण समयमै पूर्ति नभएको कारण।